छोपिसक्यो होइन। अनि यी यसरी होइन साकुरा खरेल, मैले खालि खनाल खनाल भनेको छु। भोलि आमामामा साथीहरू यति धेरै निम्तो। अब
के गर्न पैसा चाहियो तँलाई?
मेरो फलफुल र जुस पनि खाइसकेँ। मलाई चाहिँ धेरै मिठो लाग्छ पानी पर्दै गरेको त्यो एकदम यस्तो रेडी एडिट गर्दैछ पालेको होइन कुकुर बिरालो मुसा त्यो। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल ल्यापटप टिभी र हजुरहरूको घर घरै र मनमनमा आइसकेँ छाइसकेँ। अनि I hope मेरो सबैजना सब युट्युब परिवारहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम सन्चै छु, ठिक छु। तपाईँहरूको माया र तपाईँहरूको मायाले नै गर्दा म एकदम सन्चै छु होइन। अनि डेली भ्लग लिएर आउन नसके पनि एक दिन दुई दिन गर्दै गर्दै पनि आइरहेको छु होइन। अलिक गाउँ पऱ्यो साथीहरू, यस्तै छ। नयाँ दिन फेरि नयाँ भ्लग र happy Father's Day, happy Kushe Ausi साथीहरू सबैजनालाई आज कुशे औँसीको हार्दिक मङ्गलमय शुभकामना म गर्न चाहन्छु। मेरो जो जो मेरो युट्युब परिवार हुनुहुन्छ उहाँहरूलाई पनि र जो जो नयाँ जोडिन चाहिरहेको हुन्छ, जो जो नयाँ जोडिराखेको हुन्छ उहाँहरूलाई पनि धेरै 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 कुशे औँसीको शुभकामना छ र बुवाको मुख हेर्नेको पनि शुभकामना छ साथीहरू। आज चाहिँ हेर्नुहोस् यो म घरमै छु। अब घरबाट बुवाको मुख हेर्न जानलाई अहिले हाम्रो ग्याङ एकदम ठुलो ग्याङ भएर जाँदैछौँ होइन। मिलो भने म भिडियो पनि गर्न मिलो भने म गर्छु होइन। यसो नि त अब कति ठाउँमा म खालि क्यामेरा देखाएको क्यामेरा देखाएको इरिटेट हुन्छन् क्या फ्यामिलीहरू। त्यही भएर ठ्याक्क टाइममा कस्तो सिचुएसन हुन्छ त्यही अनुसार म गर्छु। अनि आज यहाँ हेर्नु न साथीहरू, मेरो कान छेडेको छैन नि त, अब तिज लागिसक्यो, तिजले छ्याप्पै छोपिसक्यो होइन। अनि यी यसरी यो चाहिँ टिका लाउँदा मिल्दो रहेछ क्या। अस्ति मेरो जेठानी दिदी अब छेड्छु एक दुई दिनमा, यो अहिले गर्मी छ नि त पाक्छ भनेर डरले मैले नछेडेको क्या साथीहरू।
नै मम्मी छेड्नु।
मेरो एकदम सेन्सिटिभवाला छ कि मेरो शरीर, अनि एकदम छिटो पाक्छ, अनि त्यही भएर अलिक चिसो आओस् भनेर मैले छेड्नलाई चाहिँ अहिले आतुर भएको छुइनँ।
त्यो ठुलो छ नि, त्यही लाउनु ल।
ल नमस्ते युट्युब परिवारलाई।
नमस्ते, म पनि त्यस्तै खाले सानो लाउँछु ल।
ल के टिका रिङ,
अँ, यो होइन, रिङ होइन, झुम्का।
ल happy Father's Day.
Happy Father's Day guys.
अब यो भिडियो हेरिसक्दा त सबैजनाले बुवाको मुख हेरिसक्नुहुन्छ साथीहरू होइन। अब म चाहिँ आजै सुरु गरिराखेको छु, अब हिजो गरेर पनि हुँदैन होइन। अनि के कस्तो लाग्दैछ नयाँ नौलो प्रस्तुतिहरू के लिएर आउँ भन्नु होला साथीहरू। मेरो एकजना एकदम बिग फ्यान हुनुहुन्छ होइन, साकुरा खरेल। मैले खालि खनाल खनाल भनेको छु, एकदम सरी चाहन्छु म यही भिडियोबाट सरी भन्न चाहन्छु होइन। खालि खनाल भन्न आउँदो रहेछ के, खरेल भन्नु पर्ने, खनाल खनाल भन्दो रहेछ। अनि यहाँ हेर्नुहोस् न साथीहरू, तपाईँहरूसँग केही उपाय छ? यहाँ हेर्नुहोस् है, म सनस्क्रिन लाएर मोइस्चराइजर लाएर गरेको है, यस्तो यस्तो क्या यो सबै बग्छ। अनि मैले त्यही भएर यो अब साउन्ड अलिक नराम्रो आउन सक्छ कि भनेर मलाई डर लागिरहेछ होइन। यहाँ हेर्नु न, अब यो म फेनमा बस्दाखेरि त यस्तो छ भने बाहिर निस्किसक्दा सबै बगेर जान्छ। अनि स्किन किन नबिग्रियोस् होइन, जति केयर गर्दा पनि नहुने भयो। अनि यसको यो अनुहारमा पसिना नआउने उपाय केही छ? लास्ट इयरभन्दा यसपालि अलिक धेरै आयो जस्तो लाग्दैछ क्या मलाई साथीहरू। त्यही भएर मलाई एकदम डर लाग्दैछ। अब एकदम केही मेकअपै नअडिनु पऱ्यो त, यसरी त पसिना आएको मलाई कहिल्यै थाहा थिएन हौ।
हुन त साथीहरू अब धेरै हुनुहुन्छ होला बिग फ्यानहरू, तर उहाँले
बिग साउट आउट चाहिँ साकुरा खरेल है उहाँहरू। फेरि अरू साथीहरू पनि चित्त नदुखाउनु होला होइन।
कमेन्ट राम्रो राम्रो गरिदिनु, हजुरहरूको नाम पनि लेखिदिनु।
उहाँले चाहिँ हामी फ्लासमा गर्छौँ, साउट आउट गर्छौँ होइन। एकदम साकुरा खरेल चाहिँ उहाँले चाहिँ एकदम मलाई जतिखेर पनि कमेन्ट गरिदिइराख्नुहुन्छ, एकदम उहाँले मोटिभेट गरिराख्नुहुन्छ। लट्स अफ माया छोरी, तिमीले लट्स अफ माया गर्दै।
लट्स अफ माया।
ल अब छोरी चाहिँ आज बाबाको मुख बिहानै हेरिन् हेरिन्, अनि त्यस्तो औपचारिक मुख अब हेराइ चाहिँ भएको छैन उसको होइन।
गिफ्ट चाहिँ दिएको छैन, अब दिने।
किनभने अब एज अ स्टुडेन्ट अब बच्चा बच्ची हामी बिहे गरेर गएको महिलाहरूलाई छोराछोरी टाढा बसेकालाई मात्रै बुवा आमाको महत्त्व हुन त यिनीहरूलाई पनि हुन्छ, अब त्यस्तो भन्न खोजे त होइन कि स्टुडेन्टहरूलाई चाहिँ के हुँदैन भनेर फेरि रिसाउनुहुन्छ होला, हुन्छ। तर पनि अलिकति होइन, अलिकति म्यारिड गरेर गएको होइन, छोराछोरी टाढा बसेकोलाई चाहिँ अलिकति हर्ष उल्लास हुँदो रहेछ के।
यस्तो लाग्यो क्या साथीहरू,
अनि कहिले गएर हेर्नु भने जस्तो हुँदो रहेछ।
कहिले बाबाको मुख आउँछ, ए मम्मीको।
तर अब अहिले त बच्चाहरूलाई त त्यस्तो त्यो खासै उनीहरूलाई इम्पोर्टेन्ट लाग्दैन नि त होइन। अनि फेरि नेगेटिभ वेमा नजानु है, इम्पोर्टेन्ट लाग्छ तर पनि त्यो सिचुएसनमा लाग्दैन।
सुन्नु न मम्मी, गिफ्ट दिने पैसा दिनु न।
पर्दैन हौ, बाबालाई केही गिफ्ट दिनु पर्दैन। अब मैले चाहिँ साथीहरू यहाँ बाबा छोरीलाई खाना पकाइवरी, छोरीलाई खुवाइवरी।
पर्छ हौ, सेन्डो भए पनि दिन्छु।
ल
टाढा।
ल साथीहरू, अस्ति मैले यो जोगबुनीबाट ल्याएको भनेर देखाएको थिएँ नि, यो हेर्नुहोस् त, यो एउटा यो कलर छ एकदम ब्राइट पिङ्क होइन, यो बेबी पिङ्कसँग व्हाइट मिक्स भएको छ, दामी छ। मलाई कस्तो देखिएको छ कमेन्ट पनि गर्नु होला। अनि अर्को ब्लू छ, त्यो चाहिँ भोलि। आमामामा साथीहरू, यति धेरै निम्तो छ, यति धेरै निम्तो छ है। माउल, काका, बडाउ, फुपू सबैजना आफ्नो माइत पनि जानै पर्नेछ। आन्टीहरूकोमा, सानीमाहरूकोमा, अस्ति तल सीता आन्टीहरूकोमा गएर खाइयो। त्यतिखेर चाहिँ अब मेरो भिडियो एकदम प्याक थियो क्या, त्यही भएर मैले भिडियो पनि गर्न पाइनँ होइन। अनि त्यो पनि हो। अनि फ्यामिली गेट टुगेदर भएको बेला अब सबैजना फ्यामिलीहरू हुन्छ भन्ने पनि छैन नि त, कोही रिसाउने हुन्छन् होइन, कति भिडियो लिएर अगाडि मात्रै गरिरहेको कि भन्ने पनि हुन्छ, त्यस्तै पनि भन्छन्। अब भएकै कुरा भन्दाखेरि ल त्यसो भए म छोड्छु। अनि त्यो भएको कारणले मलाई एकदम फ्यामिलीमा चाहिँ गर्नै मन लाग्न छोड्यो क्या। जसले इच्छा गर्नुहुन्छ, जसले मन गर्नुहुन्छ त्यसको अगाडि गर्न चाहिँ मजा आउँछ होइन। अब उनीहरूलाई परले नमस्ते भन्न लगाए जस्तो पनि हुन्छ होइन। ल साथीहरू, अब म तल दोकान जान्छु, मेरो बुढालाई पालो दिन्छु। छोड न, छोड न हौ छोरी, भयो म यसरी लाउने होइन।
कस्तो दामी
ल अब म तल जान्छु। आज चाहिँ म सिम्पलै कुर्ता लगाएर जान्छु होइन, यसो फेस्टिभल भाइब्स पनि देखाउनु पऱ्यो नि त। अनि नानी बेलालाई माथि राखेर उ गर है। म अब जान्छु है साथीहरू। अनि आज चाहिँ के कस्तो गरेर गर्छु म, अब एक्लो छु म, तल जानुपर्ने माइत होइन। अनि यो म खालि यस्तो पछाडि झोलामा किन बोक्छु भन्दाखेरि मोबाइल चार्जर अनि पावर ब्याङ्क अनि यस्तो ट्राइपडहरू, अब कति ठाउँमा ट्राइपड पनि बोक्नुपर्ने हुन्छ होइन। यस्तो गिम्बल भन्छ कि के भन्छ, सेल्फी स्टिक हो, त्यस्तोहरू बोक्नुपर्ने हुन्छ र यस्तो झन्झट हुन्छ। अनि म अर्को झोला बोक्छु कि यसमा त केही अट्दैन। ल म आइसकेँ अब तल दोकान गफ गर्दै गर्दै। लु बुढा जानुहोस्। लु नमस्ते, ह्याप्पी फादर्स डे। यता हौ नमस्ते गरिदिनु न मेरो युट्युब परिवारलाई, हेलो हाई भनिदिनु।
Hello hi.
के छ खबर?
Hello hi Radhe Shyam.
यो खर्च दिनु है बुढा। अब
के गर्न पैसा चाहियो तँलाई? पैसा चाहिन्छ?
पैसा चाहिँदैन हामीलाई त,
पैसा चाहिँदैन त, कसैलाई चाहिँदैन।
पैसा चाहिँदैन, नोट मात्रै चाहिन्छ, डलर त कसलाई चाहिन्छ त? नोट चाहिँ दिनु न हात्ती हात्ती। ए यहाँ हेर्नु त, पण्डितहरूले यसरी, पुरोहितहरूले पण्डितहरूले यसरी कुशको गुच्छा बाँधेर, यो कुश चाहिँ हाम्रो जुनै पनि धार्मिक कार्यक्रममा होइन, यो नभइकन केही कामै सुरु हुँदैन। त्यही भएर आज चाहिँ कुशको दिन, कुशे औँसीको दिन चाहिँ यसरी कुश बाँधेर ल्याइन्छ। अनि घरमा पण्डितहरूले पुरोहितहरूले ल्याएर दिनुहुन्छ। अनि उहाँहरूलाई यसो दक्षिणासहित होइन, यथास्थिति दक्षिणा दिने, उहाँहरूले यो छोडेर जानुहुन्छ।
यथाशक्य हो।
यथास्थिति भन्दा चाहिँ के भयो?
स्थिति यथास्थिति भनेको जे छ त्यसै भनेको, यथाशक्य भनेको चाहिँ दक्षिणा यथाशक्य दिने।
होइन, यथास्थिति र यथाशक्य भन्ने भन्नुभयो कि कुन हो भन्नु ल।
यो बेग्लै बेग्लै।
मैले भनेको भाषाहरू अब उहाँ वरिष्ठ नेता, म अब त्यसो छुइनँ, अनि हाँसेर मलाई खालि खिल्ली उडाउनुहुन्छ शब्दहरूले चाहिँ है।
अँ।
कोही पनि जानेर आएको हुँदैन, त्यही सिक्दै जाने हो। उर्लाबारीमा फलफुल दोकान आयो अरे, फलफुलहरू किन्दैछु। सबै काँचो पो रहेछ त, एभोकाडो त अनि काँचो छ त, ठुल्ठुलो त राम्रो छ के?
उतापट्टिको पाकेको छ। देखियो, बना दियो बढ़िया से, बढ़िया से सीधा क्या कर ल सीधा कर सीधा।
एभोकाडो लानु पर्यो, फलफुलहरू। अब लुगा त सधैँभरि दिएकै हुन्छ नि त होइन।
हाँ, अब यहाँ पाइप घुसा द, वएह छेदमा पाइप घुसा के ना घटा द।
300 रुपियाँ त ठिकै हो, तर मैले एउटै भेटिनँ। अह
बहिनी नारियल पानी
भेटिनँ मैले एउटै पनि। एभोकाडो लाँदिनँ म,
किन हो?
यो ड्रागन दिनु। अब रातो कुन हो, सेतो कुन हो?
ए सानो वाला रातो हो, ठुलो वाला सेतो हो।
मेरो घरमा फले जत्रो त फल्दो रहेछ, के गर्नु होइन। किनेर खाँदा पनि कसरी केजी?
ड्रागन 500
हाम्रोतिर त अनि 300 रुपियाँ केजी दिन्छ त।
अहिले दिँदैन,
अहिले अफ सिजन भयो।
अहिले सर्टेज भएको छ, दिँदैन अहिले।
440 में किनेर दिनु ल्याएको छु।
मलाई आधी केजी दिनु न, आधी केजी लान्छु यो। अब एकजना मात्रै हुन्छ, मम्मी र भाइ पनि मावलो जानुभयो, ड्याडी मात्रै हुनुहुन्छ होइन। अब ड्याडीलाई जति चाहिन्छ बरु थोरै थोरै दिने। ल मैले अब चाहिने जति यति नै, योभन्दा कालो झोला छैन। मेरो फलफुल र जुस पनि खाइसकेँ, फलफुल पनि किनेर अब जान्छु। अनि अब ड्याडी हुनुहुन्न घरमा, एकछिन कतिखेर भेट्छु होला। अब म उही ए मङ्कीको यहाँ छ अपडेट, आइज लु। यहाँ छ मेरो लियो, लियो यहाँ छ मेरो ए लियो अरे जिमी यहाँ छ, जिमी मेरो जिमी, अर्की नक्कल यहाँ छ।
ल, के के खानु हो?
बाबालाई छुँदै टिका लगाइदिनु, कस्तो अबि पनि भेटिनँ। Happy Father's Day daddy.
Thank you.
सानो टिका लगाइदिए ल। ल यो अब
ल, तँलाई पनि लगाइदिन्छु।
यही हातले त खुवाउनु होला नि, लगाइदिनु मलाई पनि। आइए आइए त्यो तपाईँ पनि लगाइदिनु, आइज। अब लुगा भनेको यस्तै हो कि यहाँनिर चुप्पा लाग्नु न, यो आफै इच्छाले किनेर लाउनु न, भेटिँदैन क्या, ओभर साइज हुनुहुन्छ कि मेरो ड्याडी।
नगर हौ, त्यो त पैसा त हुन्न। तेरिका,
अनि
पैसा के लिनु हौ छोरीसँग औँसीका दिन?
आजको दिन लिने हो के, कुशे औँसीको लाग्दैन, कुशे औँसीको दिन लिने हो।
त पाप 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 लाग्छ हौ।
अनि अब यहाँनिर एउटा फोटो हाल्नुपर्छ एकछिनमा, फेसबुकमा हाल्दैनन् भन्नुहुन्छ होइन। के छ भनाइ, के छ तपाईँको?
केही छैन, के गर्नु हिँड्नु।
यहाँ म त युट्युबमा हाल्ने हो नि त। यहाँ भाइहरूले कस्तो माछा मार्दैन रहेछ कि अहिलेको त्यो जुन हिलो छ नि, यस्तो राम्रो सेन्ट मजा, मलाई चाहिँ फेरि मिठो लाग्छ। पानी पर्दै गरेको त्यो एकदम हिउँदमा पानी पर्छ नि, अनि त्यो माटोमा पर्दाखेरि त्यो एक किसिमको सेन्ट आउँछ नि, हरहर हो, त्यस्तो पनि मनपर्छ होइन। अनि यहाँ हिलो पनि छ, अब हिलोमा कसैलाई हिलोको सेन्टहरू मन पर्दैन। मलाई चाहिँ यहाँ यी माछा मार्दैन रहेछ भाइहरूले। अनि कबाई माछा सानो सानो छ भने दिनु न, पाल्न लान्छु भनेको कि यहाँनिर खोज्दैछ मजाले। अनि हेर मेहनत यस्तो दामी गर्दैछ आज, जे होस् बुवालाई लगेर मिठो पारेर भुटेर पाराकुरुक पारेर खुवाउन आँट्दैछ जस्तो छ हाम्रो बुवाको मुख हेर्ने दिन।
बुवाको मुख हेर्दैन त आज।
अब हामी आज छेत्री बाहुनले चाहिँ फेरि औँसीको दिन मुखै लाउनु हुँदैन भन्ने छ, यस्तो छ, गाह्रो छ है। यहाँ रमित हेर्दैछु, अब नेपाली खाली छौँ हामी त होइन। अब डोजर आए पनि हेर्ने रमित, अरूले काम गरेको रमित हेर्नै पर्छौँ होइन। अनि यहाँ माछा मार्दैन साह्रै रमाइलो लागेर हेर्दैछु म पनि। एउटा काम लिएर हिँडेको, अर्को काममा यहाँ भुल्ने। अनि यहाँ भाइहरूले दिनुभयो भने म लान्छु 3-4वटा जति, के कति लिनुहुन्छ। अब मेहनतको फल त दिनु पऱ्यो नि त होइन। तपाईँहरूको पछाडिबाटै देखाइदिएँ मैले। ल मजाले मेहनत गर्दैछ यहाँ हेर्नु नि, यत्रो एरियामा 3जनाले मेहनत दह्रो छ। माछा पनि भेट्दै हुन्छ अलिअलि अलिअलि गरेर।
तपाईँको यता फोटोतिर अलिक कन्फर्म गर्नु।
हो त्यहाँनिर त्यहाँ पनि अघि बुरुक बुरुक गर्दै थियो, अलिक पर पनि गर्दै थियो, मजा आउँछ। त्यसै मैले भनेको हो साथीहरू, रमित हेर्ने यहाँहरू। हामी त खाली मान्छे त यस्तै हो, आनन्द छ। यी छाता ओढेर भयो नि रमित हेर्दैछौँ। अब म चाहिँ यहाँनिर रमायो अरे एकछिन बसेँ, गर्मी यति धेरै छ, गर्मीले गर्दाखेरि एकछिन बसेर जानुभयो। 5 बज्न आँटेको पनि घाम चाहिँ बिहान झुल्के जस्तो छ। ल ड्याडी बाई, अब चाहिँ लास्ट व्यस्त ड्याडी एडिट गर्दैछ। बिहान उठेदेखिको घाम अहिले म घुर्दाखेरि पनि उस्तै थियो, पत्तीमा उर्लाबारीमा घाम होइन। ठ्याक्कै जाँतेको जङ्गल पसेपछि मात्रै आनन्द आउन थाल्यो, अलिक शीतल भयो जस्तो लाग्दैछ। अब जाँते त अटोमेटिक अब हाम्रो ठाउँ चाहिँ त्यसै शीतल भइगयो होइन साथीहरू। एकदम गर्मीले आजको दिन चाहिँ खतरा रह्यो। ल साथीहरू म घर आइसकेँ होइन। अनि यी आरएमडी अचारको मिट, खसीको मासुको अचार,
आरएमडी के एनएमसी भन्नुभयो अघि,
आरएमडी अचार भने त मैले अघि होइन नि, आरएमडी अचारको खसीको मासुको पनि अचार ल्याएको छु।
एनएमसी भन्नुभयो। ट्राई गरौँ न।
एकछिन अहिले ट्राई गरौँ। अनि अघि हेर्नु न यहाँ मैले त्यस्तो तातो घाममा माछा रुँगेर बसेँ, लिएरै आएँ, 4वटा दिएँ होइन, 4वटा माछा दिएँ।
पैसा दिनुभयो?
होइन होइन, यो चाहिँ यस्तो छ।
मम्मी टोको
अनि फेरि के भने नि साथीहरू, अब यो माछा मेरो सबै मरेर तिनवटा छ होइन, राम्रो पानी हो यो।
त्यो पानी कस्तो पानी हो?
यो पानी चाहिँ ए यो माछा चाहिँ हेर्नुहोस् त है, यसमा मैले यसरी हालेर ल्याएको, कस्तो राम्रो हुन्छ के। अब हालिदिन्छु, जेसुकै होस् ल साथीहरू, ल जे होला होला ल।
भरे खायो भने माछा।
लु जाऊ तिमीहरूको नयाँ घर। यो चाहिँ अलिक ठुलो ठुलो छ,
ला
अलिक ठुलो छ क्या यो।
ला
यो यिनीहरूको काँडा हुन्छ नि त, कहिले त नानी ल त यो बोको काँडा हुन्छ। खै यहाँ देखाइदेऊ न यहाँ, अब कति राम्रो मर्दैन नि नानी, यिनीहरूको कस्तो ज्यादो पो हुन्छ त।
मम्मी छिटो न। ए हो र, भरे फट्ट मऱ्यो भने चाहिँ साथीहरू मलाई मिस गर्नुभयो कि भएन त्यो पनि भनिदिनु होला। मम्मीले गएर के के गर्नुभयो त्यो पनि हेर्छु। अनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। होइन होइन, म पनि भन्ने नि त, म पनि मौका पाउँदैछु साथीहरूलाई हाई हेलो भन्न।
नमस्ते गऱ्यौ।
नमस्ते त बिहानै भनेको।
अनि यहाँ हेर्नुहोस् त, यी अब यो चाहिँ कस्तो भने नि साथीहरू, यो चाहिँ फ्रीको माछा हो होइन। ए मैले यो ल्याएँ, अब यो सानो माछालाई यसलाई बा मार्छ कि भन्ने डर लागिरहेछ होइन। कवै हो यो चाहिँ, हाम्रो यो लोकल एरियातिर पाउँछ नि हो त्यो माछा, अलिक मर्दैन। मैले पोहोर परार, मलाई चाहिँ मनपर्छ क्या साथीहरू जनावरहरू पालेको होइन, कुकुर बिरालो मुसा, त्यो गिनी मुसा हुन्छ नि हो त्यस्तो, गाई बाख्रा सबै थोक मनपर्छ पाल्नलाई। अब सबै थोक सम्भव त हुँदैन होइन, जे सम्भव हुन्छ त्यही हुन्छ। अनि यहाँ मेरो बेला छ माया लाग्दी, अनि माछा छ, माथि कुखुराहरू छ होइन। अब हिँड्नै राख्नुपर्छ, हिँडिराख्नुपर्छ, हिँडिराख्नुपर्छ। अब आज हेर्नुहोस् म माइत गएर आएँ, छोटो मिठो बुवालाई यसो डेडीलाई अब यत्रो छोराछोरीमा भेट्न जाँदा नि चित्त दुख्छ होइन, जानै पर्छ, हाम्रो कर्तव्य पनि हो। छोराबुहारी पनि छैनन् चारजना, अनि नाति नातिना यत्रो ग्यालगाल्ती भएको मान्छेको त्यति एकजना नजाँदा पनि कस्तो चित्त दुख्छ, चाहे बुवा होस् चाहे आमा होस् चाहे बुढाबुढी जो भए पनि होइन, हामीलाई त चित्त दुख्छ भेट्न आएनन् भनेर भन्ने हुन्छ होइन। अनि साथीहरू अर्को के भने नि, आजको मेरो यो चाहिँ ह्याक है, यस्तो ह्याक चाहिँ तपाईँहरूले पनि अपनाउन सक्नुहुन्छ। मैले बिहानै देखाएको थिएँ। अनि यस्तो गर्मी, यस्तो गर्मी है। अनि अर्को कुरा के भने साथीहरू, भोलि म अर्कै ठाउँ जाँदैछु। अनि साथीहरू अब के कस्तो लाग्छ मेरो सामान्य सिम्पल भिडियो होइन, हजुरहरूलाई मनपर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र मलाई आज कस्तो देखिएको छ भनिदिनु पनि ल साथीहरू। मेरो हेर्नुहोस् न अनुहार एकदम, म अहिले युट्युब बनाउनु थालेर पनि होला ग्लो आए जस्तो लाग्दैछ मलाई, कस्तो आफैमा आफै एकदम नि राम्री जस्तो लाग्न लागेको छ भन्नु पनि नमिल्ने। ल बाई बाई।